नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 2 को क्वेसन नम्बर 10 लिएर उपस्थित भएको छु। यो क्वेसनमा ए र बी गरी दुईवटा क्वेसनहरू छन् र ती क्वेसनहरू अनिवार्य गणितको बीजीय भिन्न र घाताङ्कसँग सम्बन्धित क्वेसनहरू हुन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरूलाई घाताङ्क र बीजीय भिन्नसँग सम्बन्धित क्वेसनहरू हल गर्न अप्ठ्यारो लागिरहेको छ भने यो भिडियो तपाईहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरूलाई बीजीय भिन्न र घाताङ्कसँग सम्बन्धित क्वेसनहरू हल गर्नको लागि अप्ठ्यारो लागिरहेको छ भने यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरू यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ र यस्तै प्रकारको अन्य भिडियोहरू प्राप्त गर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब म क्वेसन नम्बर 10 मा के के दिएको छ त्यसको बारेमा छलफल गर्न गइरहेको छु। क्वेसन नम्बर 10 को ए मा हल गर्नुहोस् भनेर एउटा घाताङ्कयुक्त समीकरण दिएको छ। यहाँ घाताङ्कयुक्त समीकरणमा 9 power x minus 4 into 3 power x plus 3 is equal to 0 भनेर एउटा इक्वेसन दिएको छ। यसको हामी हल गर्नेछौँ। हल गर्नु भनेको यहाँ जुन एउटा भेरिएबल अर्थात् चल राशि x दिएको छ, x को मान पत्ता लगाउनु पर्नेछ। त्यस्तै गरेर क्वेसन नम्बर बी मा सरल गर्नुहोस् भनेर एउटा बीजीय भिन्नसँग सम्बन्धित प्रश्न दिएको छ। यहाँ बीजीय भिन्नसँग सम्बन्धित प्रश्नमा a square plus b by a square minus b plus a square minus b by a square plus b minus a power 4 plus b square by a power 4 minus b square तीनवटा भिन्न सम्मिलित बीजीय भिन्नको प्रश्न दिएको छ। यसको चाहिँ हामी हल गर्नेछौँ र सबैभन्दा पहिले अब हामी क्वेसन नम्बर 10 को ए को सोलुसन गर्न गइरहेका छौँ। यसको लागि हामी सोलुसनमा लेखौँ यहाँ र जुन प्रश्न हामीलाई दिएको छ त्यो प्रश्नलाई हामी यहाँ सार्नेछौँ। सुरुमा यहाँ 9 power x minus 4 into 3 power x plus 3 is equal to 0 दिएको। सबैभन्दा पहिले यो प्रश्नलाई हामीले सार्नु पर्नेछ र सुरुको लाइनमा हामीले बराबर लेख्नु पर्दैन। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर ख्याल गर्नुहोला। धेरैजसो विद्यार्थी भाइ बहिनीहरूले यो क्वेसन सोलुसनको लागि सार्दा पनि यहाँ बराबर लेख्ने गर्दछन्। यहाँ बराबर लेख्नु पर्दैन। अब हामी यहाँ और लेखेर हामी हिसाब गर्दैछौँ। और 3 स्क्वायर 9 पावर x भनेको यहाँ हामीले 3 स्क्वायर किन गरेको हो भन्दाखेरि यहाँ 3 पावर x छ। 3 पावर x लाई हामीले 9 पावर x बनाउन सक्दैनौँ, तर 9 पावर x लाई 3 को रूपमा लेख्न सकिने भएकोले 9 भनेको 3 स्क्वायर को पावरमा x लेखेको छु मैले, minus 4 into 3 power x plus 3 is equal to 0 यो दिएकै छ। त्यसपछि हामी यहाँ घाताङ्कको नियम प्रयोग गर्नेछौँ। 3 स्क्वायर को पावरमा x छ भने अब हामी यहाँपट्टि जुन 3 पावर x छ त्यस्तै बनाउनको लागि यहाँ 3 स्क्वायर होल पावर x लाई 3 पावर x को स्क्वायर गर्नेछौँ। किन भन्दाखेरि घाताङ्कमा x power m whole power n देखियो भने हामी यसलाई x power n whole power m गर्न सक्छौँ। किनभने x power m whole power n is equal to x power m into n हुन्छ, is equal to त्यो भनेको x power n into m हो। र अब यसलाई हामी घाताङ्कमा लेख्दाखेरि x power n त्यसको होल पावर m लेख्न सक्छौँ। किनभने यहाँ x power m into n is equal to x power m into n हुन्छ र यहाँ m र n लाई हामी बदल्न सक्छौँ, n into m लेख्छौँ र x power n into m। जस्तै यहाँ m into n लाई कसरी बदल्न सक्छौँ भने 3 into 2 is equal to 6 हुन्छ भने 2 into 3 पनि 6 हुन्छ। त्यसैले m into n भन्नु र n into m भन्नु एउटै हो र यसलाई हामी x power n whole power m लेख्न सक्छौँ अथवा 3 स्क्वायर को पावरमा x छ भने हामी 3 पावर x होल स्क्वायर गर्न सक्दछौँ यहाँनिर। र दोस्रो लाइनमा 3 power x whole square minus 4 into 3 power x plus 3 into 0 लेख्न सक्दछौँ। यहाँ हामीले यो इक्वेसन भएकोले अर्थात् यहाँनिर बीचमा बराबर भएकोले सुरुमा और और लेख्न बिर्सनु हुँदैन, यो कुरामा ख्याल गर्नु पर्ला। अब मैले यहाँ घाताङ्कयुक्त समीकरण हल गर्दाखेरि यहाँ वर्ग समीकरण बनाएर हामीले हल गर्नुपर्ने हुन्छ। अब यहाँ हामी 3 पावर x लाई a मान्नेछौँ। त्यसपछि हाम्रो समीकरण कस्तो बन्नेछ? 3 पावर x भएको ठाउँमा हामी a square minus 4 into 3 power x भएको ठाउँमा a लेख्नेछौँ। 4a भयो plus 3 is equal to 0। यो एउटा वर्ग समीकरण हो र वर्ग समीकरणको हामी हल गर्नेछौँ। वर्ग समीकरणको हल गर्नको लागि हामी सूत्र प्रयोग गरेर पनि हामी हल गर्न सक्छौँ र खण्डीकरण गरेर पनि हामी हल गर्न सक्छौँ। मैले यहाँ खण्डीकरण गरेर हल गर्न सिकाएको छु। यसको लागि यहाँ a square minus यो 3 को खण्डीकरण गर्नुपर्नेछ र जोड्दाखेरि 4 हुनेवाला र मल्टिप्लाई अर्थात् गुणन गर्दाखेरि 3 हुनेवाला। 3 को हामी खण्ड गर्नेछौँ, दुईवटा खण्ड बनाउनेछौँ, जोड्दाखेरि हाम्रो 4 हुनेवाला र गुणन गर्दाखेरि 3 हुनेवाला। अर्थात् 3 र 1 लाई मल्टिप्लाई गर्दाखेरि 3 हुने र जोड्दाखेरि 4 हुनेवाला। यहाँ हामीले यहाँ प्लस भएकोले जोड्दा भनेको, यदि यहाँनिर माइनस हुन्थ्यो भने हामी यसलाई घटाउँदाखेरि भन्थ्यौँ। अब कस्तो भयो त हाम्रो और लेख्छौँ हामी। यहाँ पनि अब लेखिसके पछाडि हामीले यहाँ और लेखेका छैनौँ, किन भन्दाखेरि अब पछाडिको यो सुरुको लाइन हो, सुरुको लाइनमा और लेख्नु पर्दैन। त्यसैले दोस्रो लाइनमा हामीले और लेख्यौँ। और ए स्क्वायर माइनस यो 4 निकाल्नको लागि 3 प्लस 1 गरिएको हो, बाहिरपट्टिबाट हामीले ए ले मल्टिप्लाई गर्नुपर्छ, प्लस 3 is equal to 0। यहाँ यो 3 प्लस 1 कसरी आएको हो भने हामीले यहाँ 3 को खण्डीकरण गरेका हौँ। कस्तो खण्डीकरण? गुणन गर्दाखेरि 3 हुने र जोड्दाखेरि हाम्रो 4 हुने, दुईवटा खण्ड बनायौँ हामीले। र यसमा हिसाबमा राख्दाखेरि a square minus 3 plus a into a plus 3 is equal to 0 लेखियो। अब हामी यसलाई ए और लेखेर ए स्क्वायर माइनस 3 लाई ए ले मल्टिप्लाई गर्दाखेरि बाहिरपट्टिबाट 3a हुन्छ र यो माइनसले प्लसलाई गुणन गर्दाखेरि माइनस हुन्छ र 1 लाई ए ले मल्टिप्लाई गर्दाखेरि ए हुन्छ, प्लस 3 छँदैछ हाम्रो is equal to 0। अब हामी यहाँ कमन लिनेछौँ। जसरी हामीले खण्डीकरण गर्दाखेरि कमन लिन्थ्यौँ त्यसरी नै यहाँ कमन लिनेछौँ। यसमा अब सुरुको यो दुईवटा पदमा कमन ए छ, त्यसैले a into a minus 3 बच्छ सुरुको यी दुईटा पदमा। ए कमन लिँदाखेरि यहाँ दुईवटा ए छ, बाहिर ए एउटा आउँछ र एउटा भित्र बस्छ, माइनस 3 सितको यो ए बाहिर आउँछ र 3 बच्छ। त्यस्तै गरेर ए प्लस 3 मा पनि हामीले कमन निकाल्नुपर्छ। कमन के हुन्छ भन्दाखेरि यहाँ कुनै पनि अङ्क कमन नदेखिएको भनेको कमन 1 हो, दुईटै ठाउँमा 1 ले मल्टिप्लाई गरिएको छ भन्ने बुझ्नुपर्छ र माइनस भएको हुनाले माइनस 1 कमन लियौँ र यहाँ 1 कमन आउँदाखेरि ए नै बच्यो। यो माइनसले भित्रको यो प्लसलाई गुणन गर्दाखेरि माइनस बच्छ र माइनस 3 हुन्छ, अनि हामी is equal to 0 लेख्छौँ। त्यसपछि फेरि ए माइनस 3 र ए माइनस 3 पुनः कमन आउँछ र ए माइनस 1 बच्दछ is equal to 0। अब यहाँ दुईवटा खण्डहरूको गुणनफल 0 देखिएको छ। यसको मतलब या त a minus 3 is equal to 0 हो या चाहिँ a minus 1 is equal to 0 हो। यसलाई लेख्दाखेरि हामी यसरी लेख्नेछौँ, either a minus 3 equal to 0 or a minus 1 equal to 0। हामीले हेर्नुहोस् त यता के छ भने या त a minus 3 is equal to 0 हुनुपर्छ या चाहिँ a minus 1 is equal to 0 हुन्छ। त्यसै तथ्यलाई हामीले यसमा लेखेका छौँ, या त a minus 3 is equal to 0 या चाहिँ a minus 1 equal to 0 लेखेका छौँ। A minus 3 is equal to 0 यसलाई हामीले समीकरण 1 मानेका छौँ र a minus 1 is equal to 0 लाई हामीले समीकरण 2 मानेका छौँ। अब हामी क्रमशः समीकरण 1 र समीकरण 2 लाई हामी हल गर्नेछौँ। यसको लागि समीकरण 1 बाट के छ त समीकरण 1 मा?
समीकरण 1 मा a minus 3 is equal to 0 छ, त्यही तथ्यलाई म तल लेख्दैछु। A minus 3 is equal to 0। यसमा पनि मैले सुरुमा लेख्दाखेरि और लेखेको छैन, विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर ध्यान दिनु पर्ला। और अब लेखेँ मैले a is equal to यो माइनस 3 पारिपट्टि जाँदाखेरि प्लस 3 हुन्छ। यहाँ समीकरण 1 बाट a को उत्तर त आइसक्यो, तर हाम्रो हिसाब त a मा होइन। यो a भनेको त के थियो? 3 पावर x थियो। यसलाई हामीले मानेका छौँ सुरुमा। त्यसैले और a को ठाउँमा हामीले 3 power x is equal to 3 लेख्नुपर्छ। A को ठाउँमा हामीले 3 पावर x लेख्यौँ र यो 3 हाम्रो छँदैछ। और यहाँ 3 र 3 बेस आधार हो, एउटै आधार छ तर घाताङ्क फरक छन्। घाताङ्क फरक छन् भन्नुको अर्थ यहाँ 3 को पावरमा x छ र यो 3 को पावरमा केही छैन भनेको 1 हो। हामीले बेसलाई क्यान्सल गरेर घाताङ्कहरू बराबर देखाएका छौँ। यहाँनिर हामीले पत्ता लगाउनु पर्ने पनि x को मान नै हो, किन भन्दाखेरि हाम्रो समीकरणमा x चल राशि छ। त्यसैले 3 3 क्यान्सल भएर x is equal to 1 बचेको छ। यसलाई हामीले ध्यान दिनुपर्छ। त्यस्तै समीकरण 2 बाट लेखौँ र समीकरण 2 मा a minus 1 equal to 0 छ। यसमा पनि मैले सुरुमा बराबर लेखेको अथवा और लेखेको छैन, यसमा ध्यान दिनु पर्ला विद्यार्थी भाइ बहिनीहरूले। र तल्लो लाइनमा हामी और लेखेर a is equal to 1 लेख्छौँ। अब यो पनि a को उत्तर त आइसकेको हो, तर हाम्रो दिएको समीकरणमा a को मान होइन, हामीलाई x को मान दिएको छ। और यो x को, यो a भनेको 3 पावर x हो, 3 power x is equal to 1 हुन्छ। अब हेर्नुहोस् यहाँ विद्यार्थी भाइ बहिनीहरू, 3 power x is equal to 3 को पावरमा कति भयो भने यहाँनिर 1 हुन्छ त, यो कुरा ख्याल गर्नु पर्यो। हामीले बुझिसकेका छौँ 3 power x is equal to 3 को पावरमा 0 भयो भने यहाँनिर 1 हुन्छ। अहिले त हामीलाई यहाँ 3 पावर x छ, त्यसैले 3 को पावरमा 0 देख्यौँ। कुनै बेलामा 5 power x is equal to यहाँ 1 देखियो भने त्यो बेलामा पनि हामी 5 power x is equal to 5 को पावरमा 0 लेख्छौँ। यो 1 त जसको पनि पावरमा 0 हुन्छ, अर्थात् बायाँपट्टि जो छ आधारमा त्यो आधारको घाताङ्कमा हामी 0 लेख्नेछौँ। यहाँ हेर्नुहोस्, अब और 3 power x is equal to 3 power 0 लेखेको छु। यहाँ 3 पावर x भएकोले मैले 3 पावर 0 लेखेँ। यदि यहाँ 5 पावर x हुन्थ्यो भने 5 पावर 0 लेख्थेँ। यदि बायाँपट्टि 3 पावर x को ठाउँमा 10 पावर x हुन्थ्यो भने दायाँपट्टि हामी 10 पावर 0 लेख्दथ्यौँ। जुन बायाँपट्टि छ आधारमा त्यसैको पावरमा 0 लेख्नेछौँ 1 निकाल्नको लागि यहाँनिरको। अब हामीले यहाँ therefore x is equal to कति आयो हाम्रो 3 क्यान्सल भएर x equal to 0 भयो। अब हामीले x का दुईवटा भ्याल्यु पत्ता लगाइसक्यौँ, किन भन्दाखेरि यहाँ वर्ग समीकरण थियो, त्यसैले x को एउटा मान x is equal to 1 हो र अर्को मान x is equal to 0। यसलाई लेख्दाखेरि therefore x is equal to 1 र 0 आन्सर भनेर लेखेको छु। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यस्तै घाताङ्कसँग सम्बन्धित अन्य समीकरणहरू पनि मैले लेखेको छु। मैले तपाईहरूलाई सम्झाइहालेँ। 3 पावर x 9 square होइन 9 पावर x plus होइन minus 4 into 3 power x plus 3 equal to 0 हुन्थ्यो भने मैले यहाँ 9 पावर x लाई 3 स्क्वायरको पावरमा x plus 4 into minus 4 into 3 power x plus 3 equal to 0 थियो जुन अवस्थामा, त्यस बेलामा मैले यहाँको यो घाताङ्क बदलेर 3 power x minus 4 into 3 power x plus 3 is equal to 0 गरेर यहाँ 3 power x is equal to a मानेको थिएँ। अब यस्तै प्रकारका अन्य हिसाबहरू पनि छन्, तिनीहरूमा पनि यस्तै प्रकारले हल गर्नुपर्नेछ। यसको लागि मैले यहाँ एउटा प्रश्न नम्बर 4 भन्ने हिसाब लेखेको छु, जुन किताबबाट लिएको क्वेसन हो। यहाँ हेर्नुहोस् त, 5 power x plus 1 by 5 power x, 7 power x plus 1 by 7 power x, 9 power x plus 1 by 9 power x, 4 power x plus 1 by 4 power x, 5 पावर एक्स प्लस, यहाँनिर चाहिँ अलि बुझ्नु पर्यो, यो पनि यिनीहरू जस्तै क्वेसन हो। यहाँ हेर्नुहोस् त, ङ नम्बरमा 5 पावर एक्स प्लस यहाँ 5 पावर माइनस एक्स भनेको 1 बाई 5 पावर एक्स हो। माथि जाँदाखेरि माइनस एक्स थियो, तल जाँदाखेरि प्लस 5 को पावरमा प्लस एक्स भयो, is equal to 25, सही 1 बाई 25 छ। यो च नम्बरको पनि त्यस्तै क्वेसन हो। यसमा हेर्नुहोस् त, 81 into 3 power x plus 3 power minus x छ, यो पनि 1 बाई 3 पावर एक्स नै हो, is equal to 30 छ। यहाँ सजिलै छ। अब यी प्रत्येक हिसाबहरूमा हेर्नुहोस् त, यहाँ 5 पावर एक्सलाई हामी यहाँ 5 पावर एक्सलाई ए मानौला, ख नम्बरमा 7 पावर एक्सलाई ए मानौला, ग नम्बरमा 9 पावर एक्सलाई ए मान्ने छौँ, घ नम्बरमा 4 power x is equal to a मान्ने छौँ, ङ नम्बरमा 5 power x is equal to a मान्ने छौँ र च नम्बरमा 3 पावर एक्स, 3 पावर एक्सलाई हामी के मान्ने छौँ, 3 पावर एक्सलाई ए मान्ने छौँ। यसमा पनि अब कसरी हल गर्नुपर्छ भन्दाखेरि म एउटा सानो हिसाब बताउँछु प्रश्न नम्बर क को। यसमा मैले मानौ 5 power x is equal to a मान्ने हो भने यहाँ a plus 1 by a is equal to 5 times 1 by 5 हुन्छ। अब यसलाई म हल्का 3 पदको 4 पद बनाउन्जेलसम्म हिसाब गरेर देखाउँछु, त्यसपछि तपाईँहरू आफै गर्न सक्नुहुन्छ। यहाँ ए एलसिएम आएको हो, एले एलाई मल्टिप्लाई हुन्छ र ए स्क्वायर प्लस एले एमा डिभाइड गर्दाखेरि 1 हुन्छ, 1ले यो माथिको 1लाई गुणन गर्दाखेरि 1 नै हुन्छ, is equal to यहाँ 5 5 र 25 र 1 26 डिभाइडेड बाई 5 हुन्छ। यहाँनिर बुझ्नु पर्यो है त विद्यार्थी भाइ बहिनीहरू, एकचोटि म फेरि गरेर हेराउँछु है त। यसमा एलसिएम कति आउने भयो, ए आउने भयो र यहाँ के छ, यसको हरमा के छ, केही पनि छैन भनेको 1 हो। 1ले एमा डिभाइड गर्दाखेरि ए नै हुन्छ, 1ले एमा डिभाइड गर्दाखेरि ए नै हुन्छ। त्यो आएको एले त्यसको अंशलाई गुणन गर्नुपर्छ, अर्थात् यो आएको एले एलाई मल्टिप्लाई गर्नुपर्छ। एलाई मल्टिप्लाई गर्नु भन्नुको मतलब ए स्क्वायर हुन्छ। अर्थात् यहाँनिर सजिलो रूपमा हेर्दाखेरि ए र ए को एलसिएम ए हुन्छ, त्यसपछि यहाँ केही छैन भनेको 1 हो र यो एले यसलाई डाइरेक्ट गुणन गरेको हो भन्न पनि मिल्छ। डाइरेक्ट मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर हुन्छ, प्लस एले एलाई गुणन गर्यो ए स्क्वायर भयो, प्लस 1ले 1लाई गुणन गर्दाखेरि 1 मात्रै हुन्छ, is equal to 5ले 5लाई मल्टिप्लाई गर्दाखेरि 25 हुन्छ, प्लस 1 गर्नुपर्छ, प्लस 1 गर्दाखेरि 26 हुन्छ र 26 बाई यो मुन्तिरको 5 मुन्तिर नै रहन्छ। यो कुरा ख्याल गर्नु पर्यो। अब हेर्नुहोस् यहाँ जो हामीले 3 पदको 4 पद अगाडि गरेका थियौँ नि, त्यस्तै प्रकारको 3 पदको 4 पद बनाउने वर्ग समीकरण यहाँ प्राप्त हुन्छ हामीलाई। और यसमा अब 5ले ए स्क्वायरलाई मल्टिप्लाई गरौँ, अर्थात् क्रस गुणन गरौँ, 5 a square plus 5 1 जा 5 is equal to 26ले एलाई मल्टिप्लाई गर्दाखेरि 26 ए हुन्छ। और 5 a square minus 26 a बायाँपट्टि ल्याउँ, plus 5 is equal to 0। अब यो एउटा वर्ग समीकरण देखा पर्यो। यो वर्ग समीकरणको हामीले खण्डीकरण गर्नुपर्ने। फेरि यहाँ खण्डीकरण गर्नको लागि सबैभन्दा पहिले यो ए स्क्वायरको गुणाङ्क जो छ यो 5, त्यो 5ले अन्तिम कन्स्टेन्ट टर्म अर्थात् अचल पदलाई गुणन गर्नुपर्ने हुन्छ। यहाँ 5ले 5लाई गुणन गर्दाखेरि 5 5 जा 25 हुन्छ, 5 5 जा कति हुन्छ, 25 हुन्छ। र यो 25 को हामीले खण्डीकरण गर्नुपर्ने हुन्छ। अनि जोड्दाखेरि यहाँनिर प्लस भयो भने जोड्दाखेरि भन्नुपर्छ, यहाँनिर यदि माइनस भयो भने घटाउँदाखेरि भन्नुपर्छ। यहाँ जोड्दाखेरि भनिएको छ। यो 25 को गुणनखण्ड गर्नुहोस्, जोड्दाखेरि 26 हुनेवाला।
को होला त त्यस्ता दुईवटा खण्डहरू? यसको लागि 25 1 जा 25 हुन्छ। 25 लाई 1 ले मल्टिप्लाई गर्दाखेरि 25 हुन्छ र 25 मा 1 जोड्दाखेरि कति हुन्छ? 26 हुन्छ। हामीलाई यहाँ 25 प्लस 1 गरेर यसको खण्डीकरण गर्नुपर्ने हुन्छ। यसको लागि 5a square minus यहाँ 25 प्लस 1 गर्नुपर्छ भनेको छु मैले। यहाँ 25 बाहिरपट्टिबाट a ले मल्टिप्लाई गर्नेछौँ हामी, प्लस 5 is equal to 0 हुन्छ। अब यहाँ हेर्नुहोस्, और 5a square minus 25 लाई बाहिरपट्टिबाट a ले मल्टिप्लाई गर्दाखेरि 25a हुन्छ र फेरि बाहिरपट्टिबाट 1 लाई a ले मल्टिप्लाई गर्दाखेरि a हुन्छ र यसको चिन्हलाई गुणन अर्थात् माइनसले प्लसलाई गुणन गर्दाखेरि माइनस a हुन्छ, प्लस 5 यो बाहिरपट्टि नै छ, is equal to 0 हुन्छ। अब फेरि यहाँ और लेख्छ, और चाहिँ छोड्नु हुँदैन यतापट्टिका। अब यसमा चाहिँ के कमन आयो त्यो हेर्नु पर्यो। 5a common आएको छ यसमा र यहाँ सुरुमा a बचेको छ, माइनस दोस्रो पदमा हाम्रो 5 बचेको छ। 5 5 जा 25 हुन्छ, माइनस। अब यहाँ हेर्नुहोस्, यहाँ कुनै पनि सङ्ख्या कमन छैन, त्यसैले यहाँ कमन 1 हुन्छ। त्यसैले a र माइनसले यो प्लसलाई गुणन गर्दाखेरि माइनस 5 हुन्छ, is equal to 0। अब दुईटै पदको एउटा खण्ड a minus 5 भन्ने खण्ड फेरि कमन आउँछ। यसको लागि और लेखेर हामी a minus 5 फेरि कमन निकाल्छौँ र 5a minus 1 बच्छ हाम्रो अर्को खण्डमा, is equal to 0। अब फेरि अब हामीलाई आइदरको कुरा आयो, either a minus 5 equal to 0 or 5a minus 1 equal to 0। यसलाई समीकरण 2 मानौँला र a minus 5 लाई यसलाई समीकरण 1 मान्छौँ हामी। अब हामी समीकरण 1 र 2 लाई हल गर्छौँ। समीकरण 1 बाट भनेर हामी हिसाब गर्नेछौँ। A minus 5 equal to 0 or a is equal to 5 हुन्छ और a भनेको कति हो? 5 पावर x हो, मैले माथि लिएर गरेँ। और 5 पावर x, यहाँनिरको a को ठाउँमा मैले 5 power x is equal to 5 लेखेँ। 5 मात्र भनेको त्यसको पावरमा 1 हो, therefore x is equal to 1 आयो यसमा। त्यस्तै गरेर समीकरण 2 मा हेरौँ। समीकरण 2 मा के थियो? 5a minus 1 is equal to 5a minus 1 is equal to कति थियो? 0 थियो। यस बेलामा पनि हामी और लेख्छौँ, फेरि 5a is equal to 1 लेख्छौँ हामी, or a is equal to 1 by 5 हुन्छ। यो कुरा हामीहरूलाई थाहा छ। अब के हुन्छ हेर्नुहोस् त, और लेखेर हामी a भनेको त 5 पावर x हो, is equal to 1 by 5 power 1 छ। यहाँ हामीले यहाँ 1 बाई 5 पावर 1 लेख्दैनौँ। यहाँ 5 power x is equal to 5 power minus 1लाई एउटै लाइनमा लिनुपर्छ। देयरफोर यहाँ x is equal to कति आयो? माइनस 1 आयो। हाम्रो हेर्नुहोस् त, समीकरण 1 बाट x is equal to 1 र समीकरण 2 बाट x is equal to minus 1 आयो। र अन्तिममा हामी के लेख्छौँ भन्दाखेरि therefore x is equal to plus minus 1 लेख्छौँ। यहाँ प्लस 1, यहाँ माइनस 1, त्यसैले प्लस माइनस 1 एकैचोटि लेखेँ मैले। अर्थात् प्लस 1 र माइनस 1 पनि लेख्न सक्छौँ। यो नै यसको आन्सर हुनेछ। त्यस्तै प्रकारले हामी ख नम्बर, ग नम्बर, घ नम्बर, ङ नम्बर र च नम्बर पनि हामी हल गर्न सक्दछौँ। त्यस्तै गरेर मैले क्वेसन नम्बर 5 पनि लिएर आएको छु। यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, भर्खरै मैले जुन क्वेसन नम्बर 10 को ए नम्बर हिसाब गरेको थिएँ, त्यस्तै प्रकारको क्वेसन प्रश्न नम्बर क, ख, ग, घ, ङ र च मा पनि छ। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यसलाई कसरी हल गर्नुपर्छ भन्दाखेरि यहाँ 4 into 3 power x plus 1 minus 9 power x is equal to 27 छ। हामीले यहाँ यो 9 पावर एक्सलाई 3 पावर एक्सको रूपमा लेख्नुपर्छ र यहाँ 3 पावर एक्स प्लस 1 छ। हामीलाई यहाँ 3 पावर एक्स मात्रै चाहिन्छ, तर हामीसित त यहाँ 3 पावर x plus 1 छ नि, हामीले यसलाई टुक्र्याएर लेख्नुपर्नेछ। यो कसरी टुक्रिन्छ त? यो 3 पावर x plus 1 भनेको 3 पावर x into 3 power 1 हो, अर्थात् 3 मात्र हो। यसरी हामी यो 3 पावर x plus 1 लाई टुक्र्याएर लेख्न सक्छौँ। यसको लागि और 4 into 3 power x into 3 लेख्नुपर्छ भनेर मैले भनेको छु। माइनस यो 9 पावर x भनेको 3 स्क्वायरको पावरमा x हो, जुन चाहिँ हामीले भर्खरै सिकेका छौँ। 27 यसरी लेख्न सक्छौँ। और यसलाई हामी 4 3 जा 12 हुन्छ, त्यो हामी लेख्छौँ इन्टु 3 पावर x minus यहाँ हामी 3 पावर x whole square गर्न सक्छौँ, जुन हामीले सुरुमा पनि गरेका छौँ, is equal to 27। और यहाँ पनि म यो समीकरणलाई वर्ग समीकरण बनाएर खण्डीकरण गरेर त्यसपछि त्यसको हिसाब निकाल्नेछु। यहाँ हामीले मान्नुपर्ने छ 3 power x is equal to a मान्दा भनेर हामी लेख्छौँ। ए मान्यो भने के हुन्छ त? ए मान्दाखेरि के हुन्छ भन्दाखेरि 12 इन्टु ए हुन्छ माइनस 3 पावर एक्सको ठाउँमा हामी ए स्क्वायर लेख्नेछौँ is equal to 27 लेख्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जुन यो ए स्क्वायरको अगाडिपट्टि माइनस छ, यो माइनस बायाँपट्टि हुनु हुँदैन, यहाँ प्लस ए स्क्वायर हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ ए स्क्वायरको अगाडिपट्टि माइनस छ, अर्थात् ए स्क्वायरको चिन्ह माइनस छ। हामीले यो वर्ग समीकरणमा यो ए स्क्वायरको चिन्ह माइनस हुनु पर्दैन। यसको लागि प्लस बनाउनको लागि के गर्नु पर्ला? यसलाई हामीले दायाँतिर लिनु पर्ला। भने दायाँतिर लिँदाखेरि ए स्क्वायर, यो 12 एलाई पनि हामी दायाँतिर लेखेर बिचमा लेख्छौँ, माइनस 12 ए हुन्छ, किन भन्दाखेरि यहाँ प्लस 12 ए छ, दायाँतिर जाँदाखेरि माइनस 12 ए र 27 दायाँतिर नै छ, त्यसैले हामीले 27 नै लेख्नुपर्छ, is equal to हामी 0 लेख्छौँ। किन भन्दाखेरि बायाँपट्टिको सबै पदहरू दायाँतिर जाँदाखेरि बायाँपट्टि 0 रहन्छ र यो 27 भनेको दायाँतिर नै हो। हामीले यी बायाँतिरका पदहरूलाई पनि दायाँतिर लिइसक्यौँ र बायाँतिर 0 रह्यो। अब यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले थाहा पाइसक्नु भएको छ यहाँ 3 पद छ र 3 पदको 4 पद बनाएर हामीले खण्डीकरण गर्नुपर्ने हुन्छ। अब यहाँ 27 को खण्ड गर्नुपर्ने छ। 27 को खण्ड गर्दाखेरि दुईवटा खण्डहरू आउलान् र तिनीहरूलाई जोड्दाखेरि 12 हुनेवाला। यहाँ 12 हुनेवाला खण्ड भनेको त 9 3 जा 27 हुन्छ र जोड्दाखेरि 12 पनि हुन्छ। यहाँ हामी a square minus 9 plus 3 गर्नेछौँ र बाहिरपट्टिबाट ए ले मल्टिप्लाई गर्नेछौँ, प्लस 27 हामी लेख्नेछौँ र is equal to 0 बनाउनेछौँ। अब यसको हामी खण्डीकरण गर्नेछौँ त। यसको खण्डीकरण त तपाईँहरूलाई थाहा छँदैछ, यदि नभयो भने तपाईँहरूले बुझ्नु पर्यो। यहाँ अब यहाँ खण्डीकरण गर्नु पर्यो। खण्डीकरण त तपाईँहरूलाई थाहा छँदैछ, 3 पदको 4 पद गरेर खण्डीकरण गर्नुपर्ने। यदि छैन भने यहाँ हेरौँ, छैन भने और लेखौँ हामी ए स्क्वायर माइनस 9लाई एले बाहिरपट्टिबाट मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि 9 हुन्छ र यो माइनसले यो प्लसलाई गुणन गर्दाखेरि माइनस 3लाई पनि एले मल्टिप्लाई गर्दाखेरि 3a हुन्छ, प्लस 27 is equal to 0 हामी लेख्न सक्छौँ। और फेरि अब हामीले कमन लिनुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। यहाँ कमन ए आउँदाखेरि ए माइनस 9 बच्छ र यो दोस्रो दुईवटा टर्महरूमा पनि हामी कमन लिनेछौँ र यसमा कमन 3 हुन्छ र 3 कमन लिँदाखेरि ए माइनस ए मात्र बच्छ र माइनसले प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनस 3 9 ज्या 27 हुन्छ, is equal to 0। अब फेरि हामी यी दुईटा पदहरूमा पनि कमन लिन्छौँ ए माइनस 9 र भित्र के बच्छ? ए माइनस 3 बच्छ, is equal to 0 हुन्छ। दुईवटा गुणनखण्डहरूको मल्टिप्लिकेसन कहिले 0 हुन्छ त?
या त a minus 9 equal to 0 होला या चाहिँ a minus 3 equal to 0 होला। यसको लागि हामी आइदर लेख्नेछौँ, either a minus 9 equal to 0, it is equation 1, or a minus 3 is equal to 0, it is equation 2। अब हामी इक्वेसन 1 बाट लिन्छौँ, अर्थात् समीकरण 1 बाट, समीकरण 1 बाट भनेर लिन्छौँ a minus 9 equal to 0, यसलाई हामी हल गर्नेछौँ। और a is equal to 9 हुन्छ। A को मान त आयो, तर हामीलाई a को मान त होइन नि त, हामीलाई त x को मान हो चाहिएको। और लेखेँ मैले, a को ठाउँमा हामी के लेख्छौँ, 3 पावर x लेख्छौँ, और 3 power x is equal to 9 लेख्छौँ र और 3 power x is equal to यो 9 पनि 3 कै रूपमा हुनु पर्यो नि, 9 चाहिँ 3 को रूपमा हुँदाखेरि 3 स्क्वायर लेख्नुपर्छ, किन भन्दाखेरि 3 स्क्वायर भनेको 9 हो। Therefore x is equal to हामी यहाँ 2 लेख्नेछौँ। त्यस्तै गरेर हामी समीकरण 2 बाट पनि लिन्छौँ। हामी समीकरण 2 बाट, समीकरण 2 मा के थियो, a minus 3 equal to 0 थियो, a minus 3 equal to 0 थियो। यहाँ सुरुमा लेख्दाखेरि और लेख्नु पर्दैन, दोस्रो लाइनबाट चाहिँ हामीले और लेख्नुपर्छ, और a equal to 3 लेख्छौँ र हामीले यहाँ पनि a को मान पनि पत्ता लगाइसक्यौँ, तर हामीलाई a को मान होइन पत्ता लगाउनु पर्ने, हामीले पत्ता लगाउनु पर्ने त x को मान हो त। यो a भनेको त हाम्रो 3 पावर x हो त, त्यसैले 3 पावर x लेखौँ is equal to 3 लेखौँ। यहाँ 3 मात्र भनेको 3 को पावरमा 1 हो र हामीले लास्टमा के लेख्छौँ भन्दाखेरि therefore x is equal to 1 लेख्छौँ, किन भन्दाखेरि 3 र 3 हामी क्यान्सल गर्नेछौँ। यसरी हामी घाताङ्कसँग सम्बन्धित क्वेसनहरूलाई हल गर्न सक्छौँ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूले यहाँ ख नम्बर, ग नम्बर, घ नम्बर, ङ नम्बर अनि च नम्बर हल गर्न सक्नुहुन्छ। यहाँ तपाईहरूलाई लाग्न सक्ला घ नम्बरमा 2 पावर x minus 2 छ, यसलाई कसरी खण्ड गर्ने भन्ने लागेको होला। प्लस 2 power 3 minus x equal to 3 छ, यसलाई कस्तो गर्ने भन्ने लागेको होला। यहाँ हेर्नुहोस् त, यहाँ 2 पावर x by हुन्छ, यहाँ 2 स्क्वायर हुन्छ। यसरी बुझौँ, भाग माइनस छ भने भागमा जान्छ, प्लस यहाँ 2 cube divided by 2 power x is equal to 3 हुन्छ। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यहाँ और यसमा चाहिँ हामी 2 पावर x लाई a मानौँला, a by 4 plus 8 by a is equal to 3। फेरि यहाँ हामी एलसिएम लिनेछौँ 4a, 4a LCM लिँदाखेरि 4 ले 4a मा डिभाइड गर्दाखेरि a बच्छ, यसले हामी a लाई मल्टिप्लाई गर्दाखेरि a square plus 8 लाई हामीले 4 ले मल्टिप्लाई गर्दाखेरि 8 4 32 is equal to 3। फेरि हामी क्रस गुणन गर्नेछौँ र क्रस गुणन गर्दाखेरि हेर्नुहोस् त यहाँ a square plus 32 is equal to 4 3 जा 12a हुन्छ र एउटैतिर लिँदाखेरि a square minus 12a plus 32 is equal to 0 हुन्छ। अब हामी यहाँ 3 पदको 4 पद गरेर हल गर्न सक्छौँ र हल गरिसके पछाडि हामी x को मान पत्ता लगाउनेछौँ। यसरी विद्यार्थी भाइ बहिनीहरूले घाताङ्कसँग सम्बन्धित विभिन्न क्वेसनहरूलाई हल गर्न सक्नुहुन्छ। र यदि तपाईहरूलाई घाताङ्कसँग सम्बन्धित विभिन्न क्वेसनहरू हेर्न मन लाग्यो भने यस CS tuition class YouTube च्यानलको इन्डिसिज भन्ने प्लेलिस्टमा राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब म क्वेसन नम्बर बी हल गर्न गइरहेको छु र क्वेसन नम्बर बीमा एउटा बीजीय भिन्नसँग सम्बन्धित क्वेसन राखिएको छ। यहाँ हेर्नुहोस्, क्वेसन नम्बर बीमा a square by 2 by a square minus b plus a square minus b by a square plus b minus a power 4 plus b square by a square minus a power 4 minus b square दिएको छ। सबैभन्दा पहिले म यसमा यी दुईटा भिन्नलाई हल गर्नेछु र त्यसपछि आएको भिन्नलाई यो तेस्रो भिन्नसँग हल गर्नेछु है त। यसको लागि सोलुसन यहाँ लेखौँ र क्वेसन सारौँ। क्वेसन सार्दाखेरि हामीले सुरुमा बराबर लेख्नु पर्दैन, अब दोस्रो लाइनदेखि हामी बराबर लेख्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसमा ध्यान दिनु पर्यो। Is equal to लेखेको छु मैले। ए स्क्वायर माइनस बी र ए स्क्वायर प्लस बी यी दुईटा मध्येको मैले यहाँ एलसिएम लिएको छु। A square minus B, A square plus B. A square minus B को खण्ड हुँदैन र ए स्क्वायर प्लस बी को पनि खण्ड हुँदैन, त्यसैले मैले यी दुईटै खण्डहरूलाई एउटै लाइनको मुनतिर लेखेको छु। त्यसपछि के गर्ने त? त्यसपछि ए स्क्वायर माइनस बीले आएको एलसिएममा भाग गर्ने। एलसिएममा भाग गर्दाखेरि ए स्क्वायर माइनस बीले ए स्क्वायर बी काटिन्छ र ए स्क्वायर प्लस बी बच्छ। त्यो ए स्क्वायर प्लस बीले त्यसैको अंशलाई गुणन गर्दाखेरि A square plus B whole square हुन्छ। ए स्क्वायर प्लस बीले ए स्क्वायर प्लस बीलाई मल्टिप्लाई गर्दाखेरि A square plus B whole square हुन्छ। त्यस्तै गरेर ए स्क्वायर प्लस बीले यो आएको एलसिएममा भाग गर्दाखेरि ए स्क्वायर प्लस बी काटिन्छ, को बच्छ? ए स्क्वायर माइनस बी बच्छ। अनि त्यो बचेको वालाले कसलाई गुणन गर्ने त? यो बचेको वालाले यसलाई गुणन गरेर यहाँ लेख्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। र ए स्क्वायर माइनस बीले ए स्क्वायर माइनस बीलाई मल्टिप्लाई गर्दाखेरि A square minus B whole square हुन्छ, किन भन्दाखेरि दुईचोटि गुणन भएको छ। Minus A power 4 plus B square by A power 4 minus B square हामी जस्ताको त्यस्तै लेख्छौँ। अब तल्लो लाइनमा हामी के लेख्छौँ भन्दाखेरि यहाँ A square plus B whole स्क्वायरलाई खोल्नेछौँ, अर्थात् A plus B whole square जस्तो सूत्रमा खोल्नेछौँ। ए स्क्वायर प्लस बी को होल स्क्वायर भनेको ए प्लस बी होल स्क्वायरको जस्तो सूत्रमा खोल्ने। ए प्लस बी होल स्क्वायरको सूत्र के हुन्छ? A square plus 2ab plus B square हुन्छ। अब त ए भएको ठाउँमा त हाम्रो त ए स्क्वायर छ, त्यसैले ए स्क्वायरको होल स्क्वायर भनेको ए पावर 4 होला। हेर्नुहोस् यहाँ A power 4 plus 2a भनेको ठाउँमा ए स्क्वायर हो, ए स्क्वायर लेखे, बी भनेको ठाउँमा बी नै छ, बी नै लेखे, प्लस बी स्क्वायर भनेको बी स्क्वायर नै हुने भयो, बी नै छ यहाँ, प्लस अब फेरि ए माइनस बी होल स्क्वायरको सूत्रमा पनि खोलाउँ। ए स्क्वायर भन्नाले ए स्क्वायर होल स्क्वायर हुनेछ फेरि, र ए पावर 4 भयो, माइनस 2 सूत्रको हो, ए भनेको ए स्क्वायर भयो यहाँनिर लेखेँ मैले, र बी भनेको ठाउँमा बी नै लेखेँ, प्लस बी स्क्वायर भनेको ठाउँमा बी स्क्वायर लेखियो। अब हेर्नुहोस्, minus A power 4 plus B square by A power 4 minus B square जस्ताको त्यस्तै मैले सारेँ। अब तल्लो लाइनमा हेरौँ, is equal to यहाँ हेर्नुहोस् त सजातीय कुराहरू, सजातीय पदहरू को को छन्? ए पावर 4 र ए पावर 4 सजातीय छन् र दुईटै प्लसमा छन्, त्यसैले 2 ए पावर 4 लेख्छु। त्यस्तै गरेर 2 ए स्क्वायर बी र 2 ए स्क्वायर बी सजातीय हुन्, तर एउटा प्लस एउटा माइनस भएकोले यिनीहरू काटिन्छन्। त्यसपछि बी स्क्वायर र बी स्क्वायर सजातीय हुन् र दुईटै प्लस चिन्ह भएकोले जोडिन्छन् र 2 बी स्क्वायर हुन्छ। यो कुरा पनि मैले यहाँ लेखेको छु। 2 A power 4 plus 2 B power 4, 2 A square B र 2 A square B plus minus भएकोले काटिए, by A power 4 minus B square छँदैछ र अर्कोमा पनि A power 4 minus B square छँदैछ, मैले जस्ताको त्यस्तै लेखेँ। त्यसपछि A power 4 minus B square, A power 4 minus B स्क्वायरको LCM निकाल्नु पर्नेछ, अर्थात् एउटै लाइनको अन्डरमा लेख्नु पर्नेछ। यहाँ A power 4 minus B square दुईटै साझा भएकोले A power 4 minus B square चाहिँ हाम्रो एलसिएम आयो। अब एलसिएम आइसके पछाडि A power 4 minus B स्क्वायरले divide गर्दाखेरि 1 बच्छ र 1ले यो माथिको 2 A power 4 plus 2 B स्क्वायरलाई गुणन गर्दाखेरि 2 A power 4 plus 2 B square हुन्छ। माइनस यहाँ छँदैछ हाम्रो, फेरि ए पावर 4 माइनस बी स्क्वायरले ए पावर 4 माइनस बी स्क्वायरलाई डिभाइड गर्दाखेरि 1 हुन्छ र त्यो 1ले ए पावर 4 प्लस बी स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि माइनस ए पावर 4, यो माइनसले यसको भित्रको प्लसलाई गुणन गर्दाखेरि माइनस बी स्क्वायर हुन्छ। र अब यहाँ 2 ए पावर 4बाट ए पावर 4 घट्छ र 2 ए पावर 4 प्लसमा र ए पावर 4 माइनसमा रहेकोले A power 4 plus 2 B स्क्वायरबाट be square गर्दाखेरि बी स्क्वायर मात्र बच्छ, अर्थात् A power 4 plus B square by A power 4 minus B square हुन्छ। यो नै यसको आन्सर हुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। कुनै ठाउँमा बुझिएको छैन भने कमेन्ट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।